विचार गरेर हेर्नुहोस्, प्राय प्रशंसा पुलको तल मतलबीको पानी बग्दछ। नमस्कार, म सरोज कुमार महतो। एउटा कहानी म सुनाउन गइरहेको छु तपाईँहरूलाई। एका देशमा एक राजा थिए। त्यो राज्यमा सबैजना खुसी, सुखी सम्पन्न, राजा पनि खुसी, सर्वसाधारण जनताहरू पनि खुसी थिए। एक दिनको समयमा राजा आफ्नो राज्य घुम्न निस्किनु भयो। घुम्दै क्रममा जतिजना बाटोमा भेटिने जनता सर्वसाधारणहरूलाई केही न केही दिँदै हिँड्दै हुनुहुन्थ्यो। कसैले सुनको सिक्का, कसैले चाँदीको सिक्का, कसैलाई हिरा, लगभग प्रायः जसो जतिजना भेट्नुभयो सबैलाई केही न केही दिँदै हिँड्दै हुनुहुन्थ्यो। त्यसै क्रममा राजाले एकजना मान्छेमाथि नजर पर्यो। ऊ दुखी थियो। आफ्नो सेनाले पठाएर त्यो मान्छेले लिएर आउनुभयो र त्यो मान्छे भिखारी रहेछ। त्यो भिखारीलाई पनि राजाले एकवटा सुनको सिक्का दिनुभयो। भिखारी सुनको सिक्का पाउने बित्तिकै यति खुसी भयो कि त्यो सुनको सिक्का उफार्न थाल्नुभयो। उफार्दै क्रममा नालामा सुनको सिक्का झऱ्यो। भिखारी हतार हतारमा गएर खोज्न थाल्नुभयो। राजाले देख्दै हुनुहुन्थ्यो। राजाले भन्नुभयो सेनालाई, जाऊ उसलाई फेरि लिएर आऊ। लिएर आयो, फेरि अर्को सुनको सिक्का दिनुभयो। फेरि दिएको सुनको सिक्का भिखारीले गोजीमा हाल्नुभयो र पहिलेकै सुनको सिक्का खोज्न थाल्नुभयो। राजा अचम्म, उसलाई हराएको सुनको सिक्काको बदलामा अर्को सुनको सिक्का दिएकै छु, किन खोज्यो होला? सेनाले फेरि पठायो, फेरि उसलाई बोलाएर अर्को सुनको सिक्का दिनुभयो। उसँग दुईवटा सुनको सिक्का भयो र दुइटै सुनको सिक्का गोजीमा हालेर अर्को फेरि जुन पहिले सुनको सिक्का हराएको थियो त्यही खोज्न थाल्नुभयो। राजा अचम्म, उसँग एउटाको बदलामा दुईवटा सुनको सिक्का दिएको छु, त्यही पनि ऊ खोज्दैछ, किन होला? गएर राजाले भिखारीलाई सोध्नुभयो, तिमीलाई मैले एउटा सुनको सिक्का हराएको बदलामा म दुईवटा सुनको सिक्का दिएको छु, तिमीलाई किन खोज्दैछौ अर्को सुनको सिक्का? यो दुईवटा सुनको सिक्काले तिम्रो परिवार, तिम्रो जीवन एकदम राम्रो हुन्छ र खुसीमै बित्छ। भिखारीले जवाब दियो, राजा साहेब, म के चाहन्छु, मेरो पहिलो सुनको सिक्का भेटोस्, म त्यसमै मेरो खुसी छ। यदि त्यो भेट्यो भने म धेरै खुसी हुन्छु। हामी पनि हामीसँग धेरै कुरा हुन्छ, सबै कुरा पाइरहेको हुन्छ, तर हामी खुसी हुन सकिरहेको हुँदैनौँ। किनकि हामी प्रायःजसो पास्टदेखि चिन्तित, पास्टमा बितेको घटनादेखि चिन्तित, भविष्यमा के गर्ने त्यो कुरादेखि चिन्तित हुन्छ, प्रेजेन्टमा के हुन्छ त्यसो रमाइरहेको हुँदैनौँ र आफू चाहेको कुरामा खुसी हुन सकिरहेको हुँदैनौँ। तर पास्ट धेरै नसोच्नुहोस्, बितिसक्यो, गल्ती गरेको सुधार्नुहोस्, फ्युचरको चिन्तै नगर्नुहोस् र प्रेजेन्टमा रमाउनुहोस् र आफू चाहेको कुरा गर्नुहोस् र सकारात्मक र विश्वासिलो रूपले गर्नुभयो भने खुसी अवश्य पाउनुहुन्छ। खुसी त्यसमै छ जो आफूले चाहेको कुरा पाइन्छ र आफू मनदेखि केही प्रयास गर्नुहोस्, त्यो पाउनुहुन्छ र खुसी तपाईँ खुसी अवश्य हुनुहुन्छ। र एउटा अनुरोध तपाईँहरूलाई, कृपया सुरक्षित रूपमा घरमै बस्नुहोस् र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।